भनौँ अथवा यो आजको हाम्रो अनलाइनमा जुन जोडिएर हामीले जुन अन्तर्क्रिया गर्न आँटिरहेका छौँ, आजको यो अन्तर्क्रियात्मक कार्यक्रममा, लाइभ अन्तर्क्रियात्मक कार्यक्रममा जोडिनु भएको सबैजनालाई सर्वप्रथम त मैले तपाईँहरूलाई स्वागत र नमस्कार पनि गरेँ। र आज हामी, तपाईँहरूलाई थाहा छँदैछ, आज हामी कुन प्रसङ्गमा उपस्थित भएका छौँ भन्दाखेरि शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको पाठ्यक्रम प्रकाशन गरेको छ। त्यो चैत 2 गते अध्यापन अनुमति पत्रको पाठ्यक्रम प्रकाशन गरेको छ। त्यो पाठ्यक्रममा आधारित भएर अब हामीले कसरी तयारी गर्ने र हाम्रो कक्षाको मोडालिटी कस्तो हुन्छ र हामी कुन तरिकाबाट हामी क्लासलाई अगाडि बढाउँछौँ, यसमा कोर्सको नेचर, कोर्सको प्रकृति कस्तो छ भन्ने कुरासँग हामी आधारित भएर आज हामी छलफल गर्छौँ। र तपाईँहरू कोही झुकिएर यसमा जोडिनु भएको छ भनेदेखि कुन प्रसङ्गमा भने एडमिसन गरेको साथीहरू झुकिएर यसमा जोड्नु भएको छ भने उहाँहरूले अफिसमा सम्पर्क गर्नुहोला। तपाईँहरूको अर्को क्लास हुन्छ है, एडमिसन गरेको साथीहरूको छुट्टै क्लास हुन्छ। जो एडमिसन गरेको हुनुहुन्न र नयाँ हुनुहुन्छ र अध्यापन अनुमति पत्रको परीक्षाको सन्दर्भमा केही जिज्ञासाहरू तपाईँलाई लागेको छ भने त्यो जिज्ञासाहरूलाई समाधान गर्ने प्रक्रियामा मात्रै आज हामी चाहिँ उपस्थित भएका छौँ है। कुरा बुझ्नुभयो नि मेरो कुरा? जो एडमिसन गर्नुभएको छ उहाँहरू छुट्टै क्लास छ, उहाँहरू छुट्टै क्लासमा आफ्नो विषयवस्तुहरू अध्ययन गर्नुहुन्छ। कोही यतातिर झुकिएर जोइन हुनुभएको छ भने अफिसमा सम्पर्क राखेर नियमित पठन पाठनतिर प्रवेश गर्नुहोला। र जो चाहिँ नयाँ हुनुहुन्छ र अभिमुखीकरणमा अथवा यसमा केही जिज्ञासा राख्नलाई जोडिनु भएको छ बुझ्नलाई भने उहाँहरू तपाईँहरूको केही जिज्ञासा भए च्याट बक्समा राख्नु त, केही जिज्ञासा भए च्याट बक्समा राख्नु होइन, म तपाईँहरूको जिज्ञासालाई सम्बोधन गर्नेछु होइन। तपाईँहरूसँग कुनै जिज्ञासा आएन भने एउटा सानो टपिक्समा म कुरा गर्नेछु, तपाईँहरूसँग एउटा विषयलाई उत्थान गर्नेछु। के छ, केही छ हजुरहरूको जिज्ञासा? केही छ? सबलाई नमस्कार, गुड इभिनिङ त मैले भनिसकेँ। केही छ अब जिज्ञासा भए राख्नु त केही? अब अरूले जिज्ञासा राखेको आधारमा पहिले पहिले अरूले जुन जिज्ञासा राख्नुहुन्थ्यो पेमेन्टको बारेमा अहिले अफिसियल रूपमा सन्तोष सरले भन्नुहुन्छ कसरी जोइन हुने, कसरी पेमेन्ट गर्ने, क्लासको मोडालिटी कसरी हुन्छ भनेर। र पहिले पहिले मा अब हुन त धेरैजनाले बुझी पनि सक्नु होला, अब कसले दिन पाउने कसले दिन नपाउने भन्ने कुरामा एकदमै धेरै कन्फ्युजन तपाईँहरूको हुन्थ्यो है। बिएससी लास्ट इयरको एक्जाम दिएको छु मैले, लाइसेन्स दिन तपाईँको रिजल्ट आउनु पर्यो, बिएससी पास गरेको हुनु पर्यो। तपाईँले बिएससी पास गर्नुभयो भने माविको लाइसेन्स लिन पाउनुहुन्छ, तर बिएससी रनिङले मात्रै पाइएन। तपाईँ यदि प्लस टूमा साइन्स हो भने पाइयो है। बुक आयो सर भन्नुभएको छ, बुक आएको छैन। मैले हिजो पनि भने काम हुँदैछ होइन, काम हुँदैछ, टाइम लाग्छ, काम हुँदैछ। तपाईँहरूले कोर्स देख्नु भएको छ होइन, कोर्सको नेचर हेर्नु भएको छ, कोर्स कति कन्टेन्टहरू छन् र अनि कति सूक्ष्म सूक्ष्म कन्टेन्टहरू छन् होइन, त्यो सबै कुरालाई समेटेर तयार गर्नलाई टाइम लाग्छ। काम भइराखेको छ, काम एकदम मैले जति सक्छु, मैले जति त्यसमा समय दिन सक्छु त्यो अनुसार काम भइराखेको छ। तर यही दिन आउँछ भन्ने गरीको रिजल्ट भन्ने गरीको अवस्थामा चाहिँ छैन, त्यसरी बुझ्नु पर्यो है। अब हतार हतार गरेर माथि हेडिङको टाउको टाउको मात्रै राखेर भित्रका ती सब कन्टेन्टहरू कभर नगरेर हो भने मात्रै छिटो हुन्छ, नभए मलाई लाग्छ तुरुन्तको तुरुन्तै आजको भोलि नै यी सबै कन्टेन्टहरू हेर्नु त कति सूक्ष्म कन्टेन्टहरू छन्, यी भित्रभित्रका पोइन्टहरू सबैलाई छोएर तयार गर्नु पर्यो अनि फेरि त्यसको एमसिक्यू बनाउनु पर्यो। अनि सबभन्दा कुरा के छ भने एमसिक्यूमा टाइम लाग्छ कि, किनभने एमसिक्यू यस्तो भाषात्मक तरिकाको छ, डेटा भए एमसिक्यू छिटो बन्छ र भाषात्मक टाइपको एमसिक्यू बनाउन गाह्रो हुन्छ। ए तपाईँले पेमेन्ट गरेको छ रामकुमार यादवजी भने अफिसमा फोन गर्नु त, अफिसमा फोन गर्नु र जोइन गर्ने कुरा भन्दा तपाईँको छुट्टै आइडिया आउँछ। तपाईँ पेमेन्ट गरिसकेको साथीहरूले यता नजोडिने, उता फेरि क्लास छुट्छ है, उता आफ्नो क्लासमा जानु होला। एमबिएस र 1 इयर बिएड गरेकोले पाइन्छ, पाइन्छ। 1 इयर बिएड भएपछि त पाइगयो नि, 1 इयर बिएड भएकोले पाइन्छ। अब मैले सर्ट पढाउमा कसले पाउँछ कसले पाउँदैन भन्ने कुरा गरेँ, अनि एउटा टपिक्समा मैले कुरा गरेँ। सजिलो छ यो, कसले पाउँछ कसले पाउँदैन भन्ने कुरा कति सजिलो छ भने तपाईँले प्लस टूमा तपाईँले एजुकेसन पढ्नुभएको छ भने तपाईँले निमाविको दिन पाउनुभयो, सजिलो छ। प्लस टूमा एजुकेसन गर्नुभएको छ, निमाविको दिन पाउनुभयो। र बिएड गर्नुभएको छ, बिएड गरेको छ, तपाईँले निमाविको दिन पाइहाल्नु, सजिलो छ। अब बिएड गरेकोले किन निमावि दिन्छ, मावि नै दिए हाल्न पाइहालिन्छ होइन। र 11-12मा एजुकेसन पढेको तर अहिले बिए पढेकोले पाउला कि नै? 11-12मा एजुकेसन पढेको हो भने तपाईँले निमाविको लाइसेन्स पाउनुहुन्छ है। स्यामसुङ जेबाट आउनु भन्नुभएको छ उहाँले, तपाईँले 11-12मा एजुकेसन पढेको भने तपाईँले निमाविको लाइसेन्स पाउनुहुन्छ अनि माविको लाइसेन्स पाइएन है। निमाविको लाइसेन्स प्लस टूमा एजुकेसन भए निमाविको पाइगयो र बिएड भएको भए निमाविको लाइसेन्स भइगयो। तर बिएड गरेको मान्छेले निमावि नदिएर सिधै के गर्छ, उसले मावि दिन पाइहाल्छ, भनेपछि उसले माविमा दिन्छ। माविमा कसले दिन्छ? बिएड गरेको सबैले दिन्छ माविको। र बिबिए होइन, BBA, BBS, BBS, BBA, BBS, BSc होइन, बिएससी गरेको साथीहरूले माविको लाइसेन्समा दिन पाउनुहुन्छ है। पेमेन्ट गरेको साथीहरूको अर्को क्लास चाहिँ सुरु भयो, अर्को क्लासमा तपाईँ जोइन हुनुहोला। तपाईँलाई म नम्बर दिउँला भन्दै थिएँ, तपाईँलाई नभए खोइ बाबु मोबाइल देख्दा एकछिन। म एउटा नम्बर दिन्छु, जो एडमिसन गरेको साथीहरूले यसमा फोन गरेर क्लासको लागि सम्पर्क गर्नु त। 9851095070 है। एडमिसन गरेको साथीहरूले यसमा जोइन गर्नु होला है। उहाँ फोन गरेर सरलाई सोध्नु होला अनि सरले बताइदिनुहुन्छ। र अनि माविको लागि यो भयो। अर्को कुरा, माविलाई बिए गरेको छ उसले, आर्ट्समा बिए गरेको छ भने यो म्याथ र इङ्ग्लिस होइन, र आर्ट्समा चाहिँ म्याथ र इङ्ग्लिस जसले पढेको छ उसले मात्रै माविको लाइसेन्स लिन पाउँछ र एजुकेसनले मात्रै निमाविको लिन पाउँछ। त्यसरी बुझ्नु पर्यो। सबै विषयको एउटै क्वेसन हो, विषयगत लाइसेन्स छैन, विषयगत लाइसेन्स छैन र यसमा माइनस सिस्टम पनि होइन। आयोगमा चाहिँ माइनस सिस्टम हो, कुरा बुझ्नु त। आयोगको परीक्षा चाहिँ तपाईँको माइनस सिस्टम हो, नेगेटिभ मार्किङ हुन्छ आयोगकोमा चाहिँ। तर अहिले जुन यो लाइसेन्सको परीक्षा हो यसमा नेगेटिभ मार्किङ छैन र तपाईँ जुनसुकै विषयको भए पनि लाइसेन्सको पाठ्यक्रम एउटै हो र एउटै क्वेसन हो र एउटै परीक्षामा तपाईँ एपियर भएर दिने हो है। र भोलि क्लास हुन्छ कि नाइ सर भन्नुभएको छ। अरू बेला त सधैँ हुन्थ्यो है, शनिबार पनि हुन्थ्यो, तर अब अहिले चाहिँ के छ, तपाईँहरूको भर्खर भर्खर क्लास सुरु भएको हुनाले तपाईँहरूको हुन्छ हुँदैन त्यो त सरले भन्नुहुन्छ होला। तर अरू बेलाको कुरा गर्दा चाहिँ हामीले शनिबार पनि नियमितै क्लास, प्रायः यस्तै चाडपर्व केही यस्तै शनिबार पर्यो भने मात्रै, नभए प्रायः रेगुलर क्लासै भएको छ। तर अब लाइसेन्सको हकमा चाहिँ अब एक दुई दिन क्लास हुँदैछ होइन, आज दोस्रो दिन रेगुलर क्लास भइरहेको छ। त्यस कारणले गर्दा अब नयाँ नयाँ क्लास भएको हुनाले अब शनिबार रोक्ने भन्ने कुरा चाहिँ त्यो सरले भन्नुहुन्छ नि भरे लास्टमा है। र एडमिसन गरेको साथीले यहाँ गर्नु। अब यति भए तपाईँ बुझ्नुहुन्छ, यतिले दिन पाउँछ, अरू कुरा अब यसमा चिन्ता नगरे भइहाल्छ। यति यो पढेकोले दिन पायो, यसमा यसले दिन पायो, यति कुरा बुझेदेखि यसमा सफिसियन्ट भइहाल्छ। बिएससी गरेको 1 इयर बिएड नगरेको पनि दिन पाउँछ, बिएससीले पाउँछ, बिएससीले पाइयो त, ए बिएससी पायो, 1 इयर बिएड छैन भने पनि बिएससी पायो, तर उसले माविको मात्रै दिन पाउँछ है। बिएससी गरेको छ, बिबिए गरेको छ र बिबिएस गरेको छ भने उसले माविको लाइसेन्समा प्रतिस्पर्धा गर्न पाउँछ। तर पछि आयोगमा भिड्दाखेरि बिबिएस र बिबिए गरेकोले लेखामा मात्रै भिड्न पाइन्छ, लेखा सब्जेक्टमा मात्रै, अरूमा पाइँदैन। त्यसरी बुझ्नु पर्यो। क्लास लिनको लागि रेडमीजी अहिले सन्तोष सरले हाम्रो कोलम्बियाको सरले तपाईँहरूलाई बताउनुहुन्छ। भयो, अरू केही जिज्ञासा छ? दिन पाउने नपाउने भए जस्तो लाग्छ। अब तपाईँहरूलाई माइनस सिस्टम बिबिएसले दिन पाउँछ, बिबिएसले दिन पाउँछ मैले भने। र यसमा माइनस सिस्टम के छ कसो छ भन्दा यसमा माइनस सिस्टम छैन, नेगेटिभ मार्किङ हुँदैन, एउटा त्यो बुझ्नु। र यसमा जम्मा 50वटा एमसिक्यू आउने हो। 50 एमसिक्यूमा प्रत्येक प्रश्न 2 नम्बर गोटाएको हुन्छ, 100 भयो। र 25वटा एमसिक्यू तपाईँले मिलाउनु भयो भने 50 आउँछ। 50 आयो भने तपाईँ पास अङ्क ल्याउनु भयो। कम्तीमा तपाईँले 25वटा एमसिक्यू मिलाउनु पर्छ। 25वटा एमसिक्यू मिलाउनु भयो भने तपाईँले उत्तीर्णाङ्क ल्याउनुहुन्छ। र जम्मा तपाईँहरूलाई सोध्ने भनेको 50वटा एमसिक्यू हो है। भने त बिबिएसले कुन भर्न, बिबिएसले माविको मात्रै, बिबिएसले माविको लाइसेन्स हिँड्न पाइन्छ र निमाविकोमा चाहिँ पाइँदैन। निमाविको लागि चाहिँ एजुकेसनै हुनुपर्छ, एजुकेसनै हुनुपर्छ। फेरि एउटा कन्फ्युजन तपाईँलाई के हुन सक्छ भने माथिल्लो लाइसेन्सले तलको लाइसेन्सलाई काम गर्छ, तर यिनीहरू विषयले लिएको माविको लाइसेन्सले चाहिँ तलको निमावि प्राविलाई काम गर्दैन। प्रावि दिनु पर्दा प्रावि पर्दैन, प्रावि पर्दैन, त्यो ढोका प्रावि पर्दैन। प्राविको दिनलाई पनि +2 पास गरेको हुनु पर्यो, निमाविको लागि पनि +2 दिएको हुनु पर्यो। त्यस कारणले बिबिएस कहिले छैन पाउँछ। बिबिएसले पाउँछ भने तपाईँले बिबिएसले पास गरिसकेको छ भने उसले पायो है। 11, 12 बिएड पढेकोले, बिएड पढेकोले त पाइगयो नि, बिएड पढेको त सिधै माविमा दिन्छ उसले, त्यो लाइसेन्सले उसको निमाविमा पनि काम गर्छ। र साइन्सले दिन मिल्छ कि नै? साइन्समा यस्तो बिएससी गरेको छ भने निमाविकोमा दिन पाइएन, बिएससी गरेकोले माविमा मात्रै दिन पाउँछ। त्यसरी बुझ्नु पर्यो, बिएससी गरेकोले माविको मात्रै। तर बिएससी 1 इयर बिएड छ भने निमावि पनि पाइयो। तर बिएससी 1 इयर बिएडले किन निमाविको दिन्छ भन्नु न, उसले माविकै दिइहाल्छ नि। माविको लाइसेन्स भएपछि त त्यसले माविलाई पनि काम गर्यो, निमाविलाई पनि काम गर्यो। अब यतिखेर मात्रै उसले दिन्छ। बाई the way म माविमा हुन्छ नि त परीक्षा हो, कहिलेकाहीँ माविमा पास नगरेर निमाविमा पास गर्न सकिन्छ भने दुइटैमा दिन्छु भनेर त्यो सोच भएकोले मात्रै दुईतिरै एप्लाई गर्छ। किनभने निमावि बाई the way परीक्षा हो होइन भन्न सकिँदैन नि त। भरे माविमै कन्फर्म निकाल्छु भनेर फर्म भरिएला, भरे माविमा निस्किन नसक्यो भने त निमाविमा निस्किन सक्ने सम्भावना रहन्छ। त्यस कारणले दुवैतिर दिन्छन्। तर यो बिबिए, बिबिएस, बिएससी गरेकोले चाहिँ निमाविको दिन पाइएन, त्यसरी बुझ्नु पर्यो। क्लियर नहुँदा त पाइएन, क्लियर नहुँदा त पाइएन नि त, क्लियर हुनु पर्यो, पास हुनु पर्यो अनि न पाइन्छ। पास भइएन भने ब्याक पेपर भएर त कसरी पाइयो र? त्यसलाई त तपाईँले बिबिएस पास गरेकै भनिँदैन नि, तपाईँको योग्यतै बिबिएस भनिँदैन है। सब्जेक्ट क्वेसन हुँदैन, सबै एमसिक्यू हुन्छ। सब्जेक्ट क्वेसन हुँदैन, सबै बहुवैकल्पिक प्रश्न हुन्छ र विषयगत लाइसेन्स पनि हुँदैन, सबै एउटै लाइसेन्स हो, विषयगत लाइसेन्स पनि हुँदैन। र लाइसेन्सको क्लास भइराखेको छ। यहाँ चाहिँ तपाईँको अभिमुखीकरण मात्रै हो, तपाईँको जिज्ञासालाई मात्रै क्लियर गर्ने हो। तपाईँको लाइसेन्सको क्लास भइराखेको छ, तपाईँले एडमिसन गरेर तपाईँले लाइसेन्सको क्लासमा जोइन हुन सक्नुहुन्छ। र मैले यहाँ जो एडमिसन गरेको साथीहरू हुनुहुन्छ उहाँलाई मैले यो फोन नम्बर यहाँ बोर्डमा लेखिदिएको छु। यो फोन नम्बरमा सम्पर्क गरेर तपाईँ आफ्नो क्लासमा जोइन हुन सक्नुहुन्छ। र जो साथीहरू एडमिसन गरेको हुनुहुन्न, एडमिसन गर्ने अनि त्यहाँदेखि क्लासमा जोइन हुने। खुलेको छ सर लाइसेन्स भन्नुभएको छ। लाइसेन्स अब आज सम्भवतः आउँदो शुक्रबारसम्म खुल्छ, आउँदो शुक्रबारसम्म लाइसेन्स खुल्छ। बिए क्लियर गरेपछि मात्र माविको पाइने, क्लियर गरेको छैन भने पाइँदैन, पाइँदैन। बिए क्लियर, बिएमा पनि फेरि मेजर म्याथ मेजर इङ्ग्लिस हुनु पर्यो, अरू विषयले त बिएले पाइएन, मेजर म्याथ मेजर इङ्ग्लिसले मात्रै पाइयो। बिएड साइन्समा हो भने त पाइगयो नि, बिएड साइन्समा हो भने उसले माविको पनि लाइसेन्स दिन पायो, निमाविको पनि पायो। बिएड साइन्स हुँदा त माविको पनि लाइसेन्स दिन पाइयो, निमाविको पनि लाइसेन्स दिन पाइयो। प्राविको कोर्स चेन्ज हुन्छ कि नै भन्नुभएको छ। प्रावि लाइसेन्सको विज्ञापन खुल्दैन, प्राविको यसपालि लाइसेन्सको विज्ञापन खुल्दैन। किन खुल्दैन भने माविको प्राविको लाइसेन्स भने प्राविको लाइसेन्स दिनलाई पनि तपाईँले +2 पास गरेको हुनुपर्छ र निमाविको लाइसेन्स दिनलाई पनि +2 पास गरेको हुनुपर्छ। जब एउटै सेम योग्यता छ भने र निमाविको लाइसेन्स लिएपछि प्राविको दिन मिल्छ भनेदेखि किन प्रावि खोल्ने, कोर्स एउटै छ। पहिले चाहिँ विषयगत भएको हुनाले।
प्राविको र निमाविको अलग गरेको थियो। अहिले विषयगत नभएको हुनाले तपाईँले निमाविको लाइसेन्सले नै प्राविको काम गर्छ र छुट्टै प्राविको लाइसेन्स भन्ने हुँदैन है अहिले चाहिँ, यो चोटि चाहिँ। तर पहिले भएको छ भने त भइगयो है। मिल्छ सन्डेदेखि, किन लिन नमिल्नु? अब एडमिसन गरेको अहिले लिन मिल्यो, होइन भनेदेखि भोलि क्लास के छ सोध्ने, अशोकजी सन्डेबाट लिन मिलिहाल्छ नि। अब तपाईँहरू पढ्ने नै भइसकेपछि एक दिन दुई दिन ढिलो गर्नुभन्दा एक दिन अगाडि पढेकै राम्रो हो नि, होइन? एक दिन अगाडि पढ्दाखेरि एउटा कुरा हो भने जानिन्छ, एउटा कुरा हो भने सिकिन्छ। आखिर पढ्नु नै छ, पढ्नु नै छ भने त किन डिले गर्नु, होइन? जति तपाईँको चाहिँ शिक्षक सेवा आयोगमै पनि हेर्नु न, जो साथीहरू विज्ञापन हुने बित्तिकै विज्ञापन अगाडिबाटै पढ्न थाल्नुभयो, उहाँहरूले दोहोऱ्याएर तेर्याएर 3 चोटि 4 चोटिसम्म पढ्न पाउनुभयो। अब जो साथी अन्तिममा एक महिना बाँकी हुँदाखेरि म पढ्छु भनेर जोइन हुनुभयो, उहाँलाई एकचोटि सक्ने गाह्रो भयो। त्यस कारणले गर्दा पढ्ने साथीहरूले बेलैमा हुनुभयो भने तपाईँले अहिले पढ्दाखेरि हो मलाई यो टपिक चाहिँ कन्फ्युजन भएको थियो, त्यो टपिक्समा फेरि म जोइन भएर पढ्छु भनेर तपाईँले त्यो पढ्ने अवसर पाउनुभयो नि त। र के हो नानी, खोलिदिनु न बुवा, म क्लासमा छु बुवालाई। अनि त्यसरी बुझ्नु पर्यो है। र त्यो किसिमले तपाईँले जोइन भइहालेको राम्रो, किनभने तपाईँले नबुझेका कन्टेन्टहरूलाई दोहोऱ्याइ तेह्र्याइ पनि पढ्न पाइन्छ। र फेरि सन्तोष सरले भनेको मैले सुनेको छु, तपाईँहरू अब पढ्न थालेपछि परीक्षा नआइन्जेलसम्म, असारमा भनेको होला परीक्षा, त्यो समयावधिसम्म तपाईँले पढ्न मिल्छ भनेको छ। रिप्लाई के छ तपाईँको, म्यासेज के थियो बिनाजी? बिनाजीको के थियो मैले नदेखेर हो। बिए पास जुनसुकै सब्जेक्टकोले पाइँदैन। बिए पास त मैले भने त दुईटा मात्रै, म्याथ र इङ्ग्लिस। बिएमा तपाईँको म्याथ छ र इङ्ग्लिस छ भने मात्रै तपाईँले लाइसेन्समा दिन पाउनुहुन्छ, नभए पाउनुहुन्न। रेकर्ड क्लास सरले भन्नुहुन्छ, रेकर्ड तपाईँले पाउनुहुन्छ, रेकर्ड पाउनुहुन्छ, तर रेकर्ड त्यो अब कसैले पनि रेकर्ड तपाईँलाई डाउनलोड हुने गरी मिल्दैन, तपाईँले आफूलाई हेर्न चाहिँ मिल्छ, डाउनलोड हुँदैन, तपाईँले दुईचोटि तिनचोटि चारचोटि हेर्न मिल्छ। भर्ना हुने प्रोसेस सरले भन्नुहुन्छ, नभए यो नम्बरमा फोन गर्नु होला न, यो नम्बरमा फोन गर्नु होला, म एडमिसन गर्छु, मैले के गर्नुपर्छ भन्नु, नभए अहिले अन्तिमसम्म 8:30 बजीसम्म बस्नु, त्यसपछि सरले सबै कुरा भन्नुहुन्छ। क्लास कहिलेदेखि स्टार्ट भयो भन्नुभएको छ? एउटा ग्रुप स्टार्ट भइसकेको छ अस्तिकै दिन, अनि हिजोबाट अर्को ग्रुप होला, दुईटा ग्रुप लन्च भइराखेको होला है। अब तपाईँहरू जोइन हुँदा अब यो एक हप्ता 2-4 दिनको चाहिँ फेरि राखेर अर्को नेक्स्ट ग्रुप बन्छ कि त्यो सरले भन्नुहुन्छ है। ग्रुप सुरु भइराखेको छ। र अहिले बुक नकिन्नु होला, बुक अहिले नकिन्नु होला, नयाँ सिलेबस अनुसार बुक आएको छैन र म पनि बुकको तयारी गरिराखेको छ, एकदमै तीव्र गतिमै छ, तैपनि कन्टेन्ट तपाईँले हेर्नुभएको छ, कति मसिना कन्टेन्टहरू छन्, सबैलाई समेटेर एमसिक्यू बनाउन टाइम लाग्छ। तर यो दिन किताब आउँछ होला भन्न सक्ने अवस्था चाहिँ छैन, तर काम भइराखेको छ, केही समय लाग्छ, केही समय लाग्छ र नयाँ किताब आउँछ। नयाँ किताब आइसकेपछि तपाईँले एक दिन दुई दिन कुर्नुहोस् होइन, अरूको पनि आउँछ, मेरो पनि आउँछ, जसको राम्रो लाग्छ बजारमा एकदम होइन आफैले हेरेर किन्नु होला, अर्काले भनेको भरमा यो राम्रो हुन्छ भनेको भरमा चाहिँ नदौडिनु होला, नदौडिनु होला र आफै हेर्नु होला, बजारमा आएका किताबसँग कम्पेयर गर्नु होला अनि राम्रो लागेपछि लिनु होला, किन पढ्ने चिज हो होइन, पैसा पर्छ भने त टाइम चाहिँ मैले ठ्याक्कै यति नै दिनु भन्न सक्दिनँ, तर जे होस् काम भइराखेको छ। म तपाईँहरूसँग नियमित हुन्छु नै, अनि नियमित भएपछि म भनिहाल्छु नि, ल मेरो किताब अब यस दिन आउँछ है भनेर त्यो एउटा स्योर यो दिन आउने भन्ने स्थितिमा पुगेपछि म तपाईँहरूलाई जानकारी गराउँछु, आएपछि पनि जानकारी गराइहाल्छु है, र अब यस दिनमा आउँदैछ पनि म भनिहाल्छु। काम भइराखेको छ, काम भइराखेको छ, सकिएको अवस्था छैन। अब लाइसेन्सको क्लास कुन सरले लिनुहुन्छ भन्नुहुन्छ, हाम्रो चन्द्रजी हजुरले, सन्तोष सरले भनिराख्नु भएको छ, तपाईँहरूले जुन सरलाई रुचाउनुहुन्छ त्यही सरको क्लास राख्छु भन्नुभएको छ सरले। त्यस कारणले अब केही टपिक्सहरू म पनि गर्छु होइन, अब अरू सरसँगै पढ्ने भन्नु भने त्यो पनि सुविधा तपाईँहरूले पाउनुहुन्छ है। त्यस कारणले गर्दा त्यो सर कुन सरले पढाउनुहुन्छ भनिहाल्नुहुन्छ। अब एजुकेसन पर्सन नै यसमा सबभन्दा बढी छ, एजुकेसनको पाटो नै सबभन्दा धेरै छ, 14वटा युनिटमा 12वटा युनिट एजुकेसन नै छ, एउटा युनिट अलिकति कम्प्युटरसँग छ, त्यहाँ पनि कम्प्युटरमा पनि तपाईँको फेरि टिचिङ मेथडहरू के अरे मेटेरियल्सहरूका कुराहरू पनि छन्, अनि एउटा युनिट तपाईँको आइक्यूको युनिटहरू छ। त्यस कारणले 12वटा युनिटहरू एजुकेसन +2 पास जुनसुकै विषयले पनि लाइसेन्स दिन पाइन्छ। बजाङ्गी कान्छाजी अघिदेखि तपाईँ हुनुहुन्छ अनि अझै बुझ्नु भएको छैन। बजाङ्गी कान्छा ढिलो ढिलो बुझ्नुहुन्छ है क्या? त तपाईँ त सुरुमै जोइन हुनुभएको थियो, सुरुदेखि मैले भनिराखेको छु होइन, एजुकेसनकोले पाउँछ है जुनसुकैले पनि भनिराखेको छु। सुरुदेखि नै पढाइ हुन्छ रेणुकाजी, तपाईँ अब जोइन हुनुभयो भने सुरुबाटै तपाईँको क्लास हुन्छ र कुनै एउटा क्लास छुटेको रहेछ भने पनि त्यो क्लास तपाईँको कभर हुन्छ र त्यस कारणले तपाईँ जोइन हुनुभयो भने मेरो छुट्छ कि मैले सुरुको पढ्न पाउँदिनँ कि भन्ने कुराको चिन्ता नगरे हुन्छ है, चिन्ता नगरे हुन्छ, त्यसरी बुझ्नु होला। 75 सालमा बिए पास नेपाली सब्जेक्टले नेपालीले दिन पाएन, बिएमा नेपालीले दिन पाएन, एजुकेसन अनिवार्य हुनु पर्यो है। बिएमा म्याथ र इङ्ग्लिसकोले मात्रै एजुकेसन नभए पनि बिएमा मेजर म्याथ मेजर इङ्ग्लिसकोले मात्रै पाउँछ, नेपालीकोले पाएन है, नेपालीकोले पाएन। कोर्स सक्न कति शुल्क लाग्छ भनिराख्नु भएको छ अघिदेखि। सन्तोष सरले भन्नुहुन्छ त्यो बेलामा मैले भनेको सुने अनुसार चाहिँ आधिकारिक त होइन, आधिकारिक त सरले नै भन्नुहुन्छ है, 3000 जस्तो मैले सुनेको छु है, 3000 जस्तो सुनेको छु। समिट इन्स्टिच्युट भन्ने त थाहा छैन मलाई है, कहाँ छ थाहा छैन मलाई है, त्यहाँ त म पुगेको छुइनँ समिट भन्नेमा त है। ए ल ल, अब यसो क्लास सुरु त यसो तपाईँहरूको क्लास एडमिसन गरेको क्लास अर्को ग्रुपमा छ, कुरा बुझ्नुभयो कि त, अर्को क्लास भइराखेको छ, तपाईँ एडमिसन गरेपछि अर्को क्लासमा जाने हो। यहाँ चाहिँ के हो भने तपाईँहरूको कुनै जिज्ञासा छ, कुनै कुराको कन्फ्युजन छ होइन, कसले दिन पाउँछ कसले दिन पाउँदैन हुन्छ नि त यस्तो। अहिले तपाईँलाई एडमिसन गर्नुहोस् भन्नुला, एडमिसन गर्नु होला, भरे तपाईँले त्यहाँ तपाईँले एडमिसन गरिसकेपछि भरे तपाईँले नपाउने हुनुहुन्छ भने त तपाईँलाई समस्या हुन्छ नि त, ए तपाईँको समय खेर जान्छ, पढ्ने भनेर एउटा मेन्टालिटी बनाउनुहुन्छ हो। त्यो कुरा क्लियर गर्न मात्रै हामीले एक दुई दिन हामी यसो गर्छौँ, एक दुई दिनपछि त तपाईँहरू सबैले अब आफै आफै बुझ्न थालिहाल्नुहुन्छ, हामीले बुझाउनै पर्दैन अनि सिधै हामीले कन्टेन्टमा हामी प्रवेश गरिहाल्छौँ। अहिले चाहिँ तपाईँलाई कन्टेन्टमा प्रवेश गर्नुभन्दा अगाडि को को प्रशिक्षक हुनुहुन्छ भन्नुभएको छ, सन्तोष सरले भन्नुहुन्छ को को प्रशिक्षक हुनुहुन्छ, क-कसले पढाउनुहुन्छ, कुन मोडालिटीमा हामी जान्छौँ भनेर सरले भन्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई के हुन्छ भने एउटा मेन्टल्ली तयारी गरेर अनि मैले पाउँदो रहेछु भनेपछि त यता लाग्नुहुन्छ, होइन मैले पाउँदिनँ भन्ने क्लियर भयो भने त अर्को बाटो रोज्नुहुन्छ नि त। त्यस कारणले हामीले यो भनेको क्लियर गर्ने हो। अब सम्भवतः हामीले 3 दिन 4 दिन भइसक्यो हामीले यो कुरा क्लियर गराउँदै गरेको, तपाईँहरू धेरैजनाले क्लियर हुनुभयो। भोलिदेखि हामी सिधै क्लासै पनि यसमा एउटा डेमो क्लास गरेर तपाईँलाई निःशुल्क चाहिँ एउटा क्लास हामीले यहाँ उपलब्ध गराउँछौँ। अनि यो क्लासबाट तपाईँले सन्तुष्टि भयो भने अनि एडमिसन गरेपछि पनि हुन्छ है, त्यसरी एडमिसन गरेपछि पनि हुन्छ। त्यो हामी भोलिदेखिको मोडालिटीमा हामी त्यसरी जाउँला र आजसम्म चाहिँ तपाईँहरूको जिज्ञासालाई नै हामीले सम्बोधन गर्ने र भोलिदेखि चाहिँ हामी एउटा टपिक्समा एउटा क्लास पनि गर्ने। अनि यो अब जिज्ञासा त तपाईँहरू धेरै अब त बुझ्न पनि थाल्नुहुन्छ, अब त 2-4 दिन 5-7 दिन 10 दिन कति भइसक्यो कोर्स आएको, अब मैले दिन पाउँछु पाउँदिनँ, बाहिरै साथीहरूसँग पनि बुझेर तपाईँ क्लियर भइहाल्नुहुन्छ। भनेपछि अब हामी चाहिँ टपिक्समै हामी प्रवेश गरौँला भोलिदेखि है। एडमिसन गरेपछि कुनै दिन छुट्यो भने के हुन्छ, रेकर्ड भिडियो पाइन्छ, त्यो रेकर्ड भिडियो हेर्ने हो। अब त्यो तपाईँलाई एक दिन शनिबार हेर्नलाई पनि दिन सकिन्छ अथवा सधैँ हेर्न पनि दिन सकिन्छ, डाउनलोड गर्न नमिल्ने गरी त्यो हामी सन्तोष सरले भन्नुहुन्छ। 1 इयर बिएड भएको भए बिए नेपाल पाइयो, बिए तपाईँको नेपाली समाजशास्त्रमा छ, 1 इयर बिएड गर्नुभएको छ भने तपाईँले दिन पायो, माविकै लाइसेन्स दिन पाउनुभयो, निमाविको लाइसेन्स पनि दिन पाइयो है। हो, यस्तो कुरालाई सम्बोधन गर्ने कार्यक्रम हो यो। जस्तो उहाँले हेर्नु त आफ्नो समस्या सोध्नुभयो, पाउँछु कि पाउँदिनँ भन्ने थियो, तपाईँ बिए नेपालीमा गर्नुभएको छ, समाजशास्त्रमा गर्नुभएको छ, 1 इयर बिएड गर्नुभएको छ, तपाईँले पाउनुहुन्छ, माविको लाइसेन्स दिन पनि पाउनुहुन्छ, निमाविको लाइसेन्स दिन पनि पाउनुहुन्छ है। तपाईँले बुकको कुरा अघि मैले भने त, बुकको कुरा भने बुक आएपछि म तपाईँहरूलाई भन्छु। काम भइराखेको छ, काम भइराखेको छ। तपाईँहरूले यति जिज्ञासा राखेर सोधिराख्नु भएको छ। हिजो अस्तिको साथीहरूले पनि सरको कहिले आउँछ, हामी वेट गरिराखेका छौँ भन्नुभएको छ। पर्खिनु होला, आएपछि म भन्छु होइन, अनि त्यसपछि तपाईँहरूले हेर्नु होला, अनि राम्रो लागेछ भने लिनु होला न है, आएपछि म भन्छु। र अरू केही छ? अब क्लास लेभल अनुसार छुट्टै हुन्छ कि हुँदैन भन्नुभएको छ। लगभग तपाईँको 90% कोर्स मिल्छ, 90% कोर्स तपाईँको मिल्छ। हामीले एकै ठाउँमा पढ्यौँ भनेदेखि हामी के गर्छौँ भने पहिले 90% कोर्स पढ्छौँ अनि हामी अलग जान्छौँ। तर अहिले अब हामी यो तपाईँहरूको फ्लो हेर्दाखेरि तपाईँहरूको हामीप्रतिको माया देख्दाखेरि मलाई लाग्छ तपाईँहरूको चाहिँ निमाविको छुट्टै माविको छुट्टै क्लास हुने स्थिति बन्छ। त्यो हुने बित्तिकै हामी अलग अलग क्लास गर्छौँ। तर अहिले चाहिँ हामी एकै ठाउँमा छौँ, अहिले चाहिँ हामी एकै ठाउँमा छौँ र अहिले हामी मिल्ने कन्टेन्टबाट हामी जान्छौँ। त्यस कारणले गर्दा जब हाम्रो दुईटा ग्रुप हुने हुन्छ, स्थिति लगभग कस्तो छ ठ्याक्कै मलाई थाहा छैन। हिजो कतिखेर त निकै धेरै नै तपाईँहरू क्रस गरिसक्नु भएको छ। अब एक दुई दिनमा दुईटा ग्रुप हुन सक्ने सम्भावना देखिन्छ। त्यो हुने बित्तिकै निमाविको छुट्टै माविको छुट्टै पनि गर्न सकिन्छ। नभए कमनली कोर्स मिल्ने कन्टेन्टहरू सँगै बसेर अनि हामी यो टपिक्स जुन मिल्दैन त्यो अलग अलग अन्तिममा हामी छुट्टिएर त्यसरी पनि पढ्न सक्छौँ है। र आए के लेटको के हो, लेट भनेको के, आइएड भनेको आइएडले निमाविको पाइगयो नि, +2 साइन्सले पाउँदैन, +2 साइन्सले पाउँदैन है। फिजिकल क्लास के हुन्छ सरले भन्नुहुन्छ। अब अहिले चाहिँ हामीले अनलाइन सुरु गरेका छौँ। हुन त अब कोलम्बिया भनेको फिजिकलकै नै इन्स्टिच्युट, उसको मेन टार्गेट भनेको फिजिकल नै हो होइन। तर अब यो लाइसेन्सको क्लास चाहिँ फिजिकल गर्ने कि अनलाइन मात्रै गर्ने त्यो कुरा सन्तोष सरले भन्नुहुन्छ है। सन्तोष सर, सन्तोष सर, सन्तोष सर, सन्तोष सरले भन्नुहुन्छ निमावि र मावि के अरे माविको क्लास कहिलेदेखि अलग अलग हुन्छ भन्ने कुरा सरले भन्नुहुन्छ है। जिपिएससँग कुनै सरोकार छैन है, तपाईँले पास गरेको हुनु पर्यो भनेको पास गरेको हुनु पर्यो। अब अहिले तपाईँको 35 भन्दा कमको जिपीले त अब पाउँदैन नि त है। त्यो जुन एकाडेमिक कोर्स पढ्ने एसईले त पाउँदै पाएन नि, एसईले त पाउँदै पाउँदैन नि त लाइसेन्स दिन। सन्तोष सर खोइ बाबु फोन ल्याऊ।
सर हजुर।
ए हजुर, हजुरलाई म बोलाउँदै थिएँ, उहाँहरूले हजुर सकियो कि उहाँहरूको सबै कसले दिन पाउने नपाउने यस्ता कुराहरू मैले सबै सम्बोधन गरेँ।
सक्यो हजुर।
उहाँहरूले दुईटा कुरा भनिराख्नु भएको छ, निमावि र माविको।
म भनिदिइहाल्छु, बाँकी ब्रिफिङमा गरिदिइहाल्छु सर र सबै ठिक छ।
हजुरले त्यो भनिदिनु होला, मैले हजुरलाई त्यो कुरा भने।
हस् हजुर। अब भोलि चाहिँ साथीहरू एउटा डेमो क्लास ठ्याक्कै डाइरेक्ट क्लास प्रवेश गर्ने गरी कुरो बुझेका साथीहरू हो यतिजना सबैलाई भोलि सिधै 8 बजीबाट फ्री क्लास है। अब यति भन्ने मैले सर हजुर। त्यसो भए अहिलेलाई हस् हस्, thank you sir.
हस्, धन्यवाद। हस्।
बाँकीमा साथीहरूलाई हाम्रो सर र ध्यान दिएर सुन्नु होला। यो शिक्षक सेवा आयोग अन्तर्गत जागिर खानालाई पहिलो खुड्किलो अन्तर्गत पहिले सुरुमा लाइसेन्स प्राप्त गर्नु पर्यो, त्यसपछि मात्रै दिन पाइन्छ भन्ने जुन प्रावधान छ त्यस अन्तर्गतको लाइसेन्स भनेको जो योग्य हुनुहुन्छ अथवा दरखास्त लाइसेन्स दिनलाई योग्य जसको पुगेको छ उसको लागि हामीले तयारी कक्षाको यो ओरिएन्टेसन कक्षामा छौँ। यसमा जोइन हुने सम्पूर्ण सर म्यामहरूलाई सुरुमा मैले यो स्वागत गरेँ। त्यसपछि जो फ्याकल्टी यो शिक्षक सेवा आयोगको लाइसेन्सभन्दा अन्य कोही फ्याकल्टीको अथवा अन्य कुराको कसैले यहाँ हुनुहुन्छ भने चाहिँ यहाँ हामीले विशुद्ध शिक्षक सेवा लाइसेन्समा जोडिएका कुरा मात्रै गर्ने हुँदा तपाईँहरूले कतिपय साथीहरूको यदि एडमिसन गरेर आइडी पासवर्ड मेलमा आएको छैन अथवा केही त्रुटि भएको छ भने एउटा म चट्टै छोटो उसमा एउटा स्क्रिन सेयर गरेर एउटा नम्बर राखिदिन्छु, त्यो नम्बरमा भर्खरै कल गरिहाल्नुहोस्। यदि तपाईँहरू कसैले एडमिसन गरेर पनि आइडी पासवर्ड पाउनु भएको छैन भने आइक्यू कक्षा सुरु भइसक्यो।
रेगुलर क्लासमा हिजोबाट नै हामीले सुरु गरेका छौँ। जसको क्लास हाम्रो छुट्टो कि के भयो कि भन्नलाई दुवै क्लास हामीसँग रेकर्डेड छ, हामीसँग त्यो रेकर्डेड भिडियो हामी उपलब्ध गराउँछौँ। जो आज जोइन हुने विद्यार्थी साथीहरूलाई, आज क्लास छुट्ने जतिलाई, हिजो भर्ना नहुने विद्यार्थीलाई, आज भर्ना हुने विद्यार्थी के अरे हिजो आज पढ्न नपाउने विद्यार्थी हामीसँग आइक्यूको पहिलो दुई क्लासको रेकर्डेड भिडियो छ। त्यो रेकर्डेड भिडियो हामी तपाईँलाई भोलि नै उपलब्ध गराउँछौँ एडमिसन हुने बित्तिकै। थप प्रक्रिया म अब बताउने भएँ र जो अगाडि एडमिसन गर्नुभएको छ, एडमिसन गरेर पनि आइडी पासवर्ड मेलमा आएको छैन भने यो मैले यहाँ स्क्रिनमा राखेको नम्बरमा कल गर्नु होला है। भर्खरै यो नम्बर अथवा यो चाहिँ एडमिसन भएका अथवा शिक्षक सेवा लाइसेन्स भन्दा अन्य फ्याकल्टीका कोही साथीहरू हुनुहुन्छ भने केही कुरा सोधपुछ गर्नु पर्यो, बुझ्नु पर्यो, केही कुरामा कन्फ्युजन पर्यो भने त्यो नम्बरमा कल गर्ने। मलाई नै खोजिरहनु भएको छ, मैसँग कुरा गर्नुपर्ने कसैलाई छ भने चाहिँ यो नम्बरमा मलाई यो सेसन सकिएपछि अबको आधी घन्टापछि कल गर्ने है त। यो पोस्टपेड नम्बरमा चाहिँ आधी घन्टापछि मात्रै कल गर्ने। त्यो माथिल्ला दुई नम्बरमा अहिले भर्खर कल गर्न सक्नुहुन्छ। त्यो अरू साथीहरू यी नम्बर राख्न सक्नुहुन्छ है। म अहिले आउँछु, अरू डिटेलमा आइहाल्छु। ओके, र यो हामी शिक्षक सेवा आयोग लाइसेन्सभन्दा बाहिरका साथीहरूको हकमा र कतिपय कन्फ्युजन भएर शिक्षक सेवा आयोगको अन्तिम चरणको तयारीका साथीहरू पनि यहाँ कोही झुकेर जोइन हुनुभएको छ भने शिक्षक सेवा आयोगतर्फको हरेक दिन 4 जना प्रशिक्षकबाट फिडब्याक क्लास चलिरहेको छ। सो फिडब्याक क्लास अहिले फेसबुक लाइभमा र युट्युब लाइभमा पनि छ, कोलम्बिया एकाडेमीको फेसबुक पेज र युट्युबमा पनि डाइरेक्ट लाइभमा पनि छ र त्यसको आइडी पासवर्ड प्रश्नपत्रमै दिएको हुँदाखेरि त्यहाँ चारैजना सरहरूले हामीले फिडब्याक क्लास गरिरहनुपर्छ। आइक्यू सरको पनि फिडब्याक छ, सूचना प्रविधि सरको पनि फिडब्याक छ। अहिले यहाँ भर्खर डेमो क्लास ओरिएन्टेसन गराएर तोयार नाथ अधिकारी सर फिडब्याकमा जोइन भइसक्नुभयो, उहाँको पनि फिडब्याक क्लास छ। त्यसपछि सन्तोष खड्का सरको फिडब्याक क्लास हाम्रो केही मिनटमा सकिँदैछ, अहिले उहाँले दिइरहनु भएको छ। भनेको अन्तिम चरणमा भएको परीक्षा अन्तर्गतको कोही हुनुहुन्छ भने यो सेसन लिभ गरेर उतातिर लाग्नु होला। ओके, अब अगाडि बढौँ। हामी शिक्षक सेवाको यो लाइसेन्स अन्तर्गत तपाईँको दुईवटा फ्याकल्टी भयो। प्राविको कुरा अहिले नगरौँ, प्रावि भनेर अब लाइसेन्स भएन, क्लियर हुनु होला। म प्राविको लागि हो सर भनेर अब म्यासेजमा, कमेन्टमा, फोनमा जरुरत भएन, प्राविलाई लाइसेन्स चाहिएन। किन चाहिएन भन्दाखेरि निमाविको लाइसेन्सले प्रावि दिने हो। जसले जोसँग निमाविको लाइसेन्स छ उसले मात्रै प्रावि दिन पाउने अथवा माविको लाइसेन्सले प्रावि दिन पाइने भयो होइन। अब कसले निमावि कसले मावि भन्ने कुरामा सरले पनि क्लियर गरिदिनु भयो। यसमा छोटोमा म टुङ्ग्याउँछु। यदि कहीँ कतै अझै कन्फ्युज छ कसैलाई भने निमावि दिन पाउने भनेको एजुकेसन जसले पढ्नु भएको छ उहाँले मात्रै पाइयो। हातमा सर्टिफिकेट प्लस टूको या त बिएडको हुनु पर्यो। निमाविको लागि शिक्षा पढेको हुनु पर्यो, एजुकेसन पढेको हुनु पर्यो प्लस टूमा या त बिएडमा। त्यसको सर्टिफिकेट भएको मान्छेले निमावि दिन पाइयो, अरूले दिनै पाइएन। च्याप्टर क्लोज भयो। निमावि कसले पाइयो कुरो बुझेको। अब माविमा जाउँ। मावि सबैले दिन पाइयो। तपाईँ इन्जिनियर पढ्नु पनि पाउनुभयो, साइन्स पढ्नु पनि पाउनुभयो, म्यानेजमेन्ट पढ्नु पाउनुभयो, एचआरएम पढेकोले पनि पाइयो, बिटिटिएम पढेकोले पनि पाइयो, ब्याचलर जेबाट गरे पनि पाइयो। अब नपाउने कसले भन्दा माविको कुरामा जसले आर्ट्स पढ्नु भएको छ, ह्युमेनिटिज अन्तर्गत हुनुहुन्छ, ब्याचलरमा ह्युमेनिटिज अन्तर्गत इङ्ग्लिस र म्याथ छ भने दिन पाइयो, पोलिटिकल साइन्स, होम साइन्स होइन, नेपाली यस्ता सब्जेक्ट अनि आरडी सोसियोलोजी भनेर लिनु भएको छ भने तपाईँले पाउनु भएन। यति कुरा क्लियर हुने। इङ्ग्लिस, मेजर इङ्ग्लिस या त मेजर म्याथ छ भने आर्ट्सले पनि दिन पाइयो, बाँकी सबै फ्याकल्टीले माविको लागि लाइसेन्स दिन पाइयो। यो कुरा क्लियर भयो। यति भएपछि जसले बुझ्नुभयो म पाउँदिनँ भने जस्तो लाग्यो भने अन्य धेरैवटा साइड लाइनहरू हुँदाखेरि अब शिक्षातिरको पाटो चाहिँ स्टप भयो भनेर बुझ्नु पर्यो। अब हामीले नियमित क्लासको प्रक्रियातर्फ जाउँ। यो सेसन हामीले आजैबाट 2 दिन अगाडिबाट सुरु गरेको सेसन अब लाइसेन्स खुलेर एक्जाम नभएसम्म पढाइ हुन्छ। भोलि शनिबार के हुन्छ भोलि पनि पढाइ हुन्छ, अर्को शनिबार के हुन्छ त्यो पनि पढाइ हुन्छ, क्यालेन्डरमा रातो लाग्यो त्यो दिन के हुन्छ त्यो दिन पनि पढाइ हुन्छ। थालेपछि पेलेको पेले जाने मोडल हुन्छ। र प्रत्येक दिन 9:30बाट तपाईँहरूको क्लासको टाइमिङ 8 बजी छ, 9:30बाट दैनिक फिडब्याक हुन्छ। हरेक दिन परीक्षा र फिडब्याक हुन्छ। कम्तीमा 10, 15, 20, 25, अब त्यो तपाईँको 9:30देखि हामीले करिब आधी घन्टाको सुरुमा फिडब्याक टाइम राखेको छ। यो करिब हामीले 15 दिन जति फ्रीमा छोडिदिन्छौँ लाइभमा। अहिले हामी फ्रीकै सेसनमै छौँ। अत्यन्तै बढी क्लासहरू हामीले निःशुल्क कन्डक्ट गरिरहेको छौँ, किनभने कोलम्बिया भएको एकदमै प्रखर टिमहरू, टिचर टिमहरू हामीले देखाउनु पनि छ। जहाँ यसो फेसबुकमा फोटो मात्रै देखाएका भरमा पनि टिचरहरू चलिरहनु भएको छ, के अरे क्लासहरू चलिरहेछन्। त्यसको ठाउँमा पनि हामीले हाम्रो रिसोर्स पर्सनहरू जो कोलम्बियामा 12 महिना भनेर पढाउने सर हुनुहुन्छ, उहाँहरू भौतिकमा पनि उहाँहरू नै हुनुहुन्छ। जस्तो अहिले आउनुभयो डाक्टर तोयानाथ अधिकारी सर, उहाँ भोलि बिहान कोलम्बिया आउनुहोस्, यहीँ भेटिहाल्नुहुन्छ, जति बेला चाहियो त्यति बेला भेट्नु। भौतिक उपस्थितिको क्लास सबै आइतबारदेखि, पर्सि आइतबारदेखि सुरु छ। र भौतिकमा चाहिँ कोर्स कम्प्लिटको फी स्ट्रक्चर अथवा हामीले भर्ना गर्छौँ भने अनलाइनमा चाहिँ कक्षा सुरु गरेदेखि जाँच नआएसम्म पढेको पढै गर्न पाउने मोडल हो। तपाईँले हिजो भर्ना गरे पनि पढेको पढेको पाउने हो। अब एक महिनापछि एडमिसन गरे पनि त्यही जाँचसम्म पढ्ने हो। फीको पाटोमा अहिले सुरुमा भर्ना गर्ने विद्यार्थी साथीहरूलाई हामीले यो आज भोलि र पर्सि 3 दिनको हामीले ओरिएन्टेसन क्लास राखेका छौँ। खास यो 3 दिनमा जोइन हुने भनेको आइतबारभित्रमा भर्ना गर्नुहुने विद्यार्थी साथीहरूको हकमा रु 3000, त्यसपछि फी 4000 है। यो यसमा तपाईँहरूले रेकर्डेड भिडियोहरू सुरुमा त पाउनुहुन्न, सुरुमा टेक्निकली यसै गरी क्लास छुटेको अवस्थामा पाउनुहुन्छ। रेकर्डेड भिडियो दिन थाल्यो भने तपाईँहरू पढ्न छोड्नुहुन्छ। अब पढ्ने चाहिँ तपाईँको त्यो उत्साह चाहिँ तपाईँको ह्रास हुँदै आउँछ। अनि भिडियो पाइहालिन्छ नि, आज त सुते पनि भयो, आज त नपढे पनि भयो, यस्ता कुरा हुन्छन्। भिडियो पाइँदैन, सुरुमा पाइँदै पाइँदैन। भिडियो पाउने भनेको अन्तिममा जाँदाखेरि महत्त्वपूर्ण क्लासहरू छुट्यो भने सबै भिडियो उपलब्ध हुन्छन्। यदि मेरो क्लास छुट्यो भने अब के हुन्छ त भन्दा चाहिँ दोहोऱ्याएर पढाइ हुन्छ, दुईचोटि पढाइ हुन्छ, तिनचोटि पढाइ हुन्छ, कति पढ्नुहुन्छ त्यति पढ्न पाउनुभयो, दोहोऱ्याइ दोहोऱ्याइ पढ्न पाउनुभयो। तर भिडियो दिएर विद्यार्थीले पढ्न सक्ने मोडल छैन। यो भिडियोलाई त हाम्रो युट्युबमा फेसबुकमा जति हेरे पनि हुन्छ, छँदैछ। तर त्यो तपाईँहरू हेर्नुहुन्न, हिजोको भिडियो देखाइदियो भने पढ्नुहुन्छ, अब कतिजना बसेर पढ्नुहुन्छ, पढ्दै पढ्नुहुन्न। हिजोको भिडियो म यहाँ देखाउँछु भन्यो भने तपाईँहरू अब लिभ गर्न थालिहाल्नुहुन्छ, किनभने भिडियो के हेरेर पढ्नु भन्ने हुन्छ। यो लाइभमा पढ्ने, विद्यार्थी खास बसेर आएर बेन्चमै बसेर पढ्ने हो पहिलो पाठ। र अब अहिले कोभिडको पछि अलिकति अनलाइन प्लेटफर्महरू पनि डेभलप हुँदै गए, यसमा पनि अलिकति पोजिटिभ पार्टमा देखियो। त्यसो हुँदाखेरि अब हामी पनि त्यही यही लाइनमा भएको हुँदा तपाईँको यो अनलाइनलाई हामीले फोकस गर्दाखेरि लाइभ क्लासलाई बढी टार्गेट गरेको। यसमा एक्ज्याक्ट 8 बजी भनेपछि तपाईँ अरू काम सबै छोडेर बेलुका 8 बजी मेरो पढ्नु छ भनेर पढ्न सुरु गर्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले तपाईँलाई लाइभमा फोकस गर्छौँ र टेक्निकली प्रब्लम भएको जति हामीले हाम्रो एपबाट हेर्न मिल्ने गरी भिडियो उपलब्ध गराउँछौँ। ठिक छ, अब अगाडि बढौँ। यो हाम्रो तपाईँको क्लास छुटो र कहिलेसम्म भर्ना भयो भने 3000 भन्नुभयो, आइतबारसम्म। खास हामीले अब अघिल्लो ग्रुपलाई सँग नै जोड्न खोजेको तपाईँहरूलाई। अब भोलिबाटै रेगुलर क्लास अगाडि बढाउन खोज्दाखेरि अघिल्लो अगाडि हामीले करिब 250 जति विद्यार्थी साथीहरू एडमिसन भइसक्नु भएको छ अगाडि, र तपाईँहरू पनि त्यसैमा जोडेर यो ग्रुपलाई अगाडि लाने गरिलाई हो। त्यो हुँदा आज भोलि पर्सि 3 दिन तपाईँहरूले एडमिसन गर्दा 3000मै हुन्छ। त्योभन्दा उता जाँदाखेरि चाहिँ तपाईँको नेक्स्ट ग्रुपमा पनि पर्छ अनि फी पनि 4000मै पर्छ है। र यो सुरुमा हामीले अप्सन पनि दिएको हो। र यसमा तपाईँको पढाउने सरहरू सबै पुराना सरहरूको टिम हुन्छ। यसमा तपाईँको विद्यार्थीले डिमान्ड गरे अनुसार बजारतिर पाइने सरहरू पनि उपलब्ध मैले गराइदिन्छु। अरूको एसएमएस हेर्न किन मिल्दैन सर भन्नुभयो, अरूको एसएमएस केलाई हेर्न खोज्नुभयो यो कुरो मैले बुझिनँ, पछि आउँला है म रिप्लाईमा चाहिँ तपाईँहरूको। पहिले म मेरो कुरा सकाउँछु, पहिले सरस्वती कुरा सकाइदिन्छु। भनेको शिक्षक सेवा आयोग अन्तर्गत लाइसेन्सको क्लास आज भोलि पर्सि एक महिनापछि जहिले सुरु गरे पनि जहाँसम्म पढाइ भयो, पढाइ भएको भएकै भयो, ठिक छ। एकचोटि कोर्स कम्प्लिट भयो, पुनः रिभिजन क्लास सुरु, दोहोऱ्याइ दोहोऱ्याइ पढ्न पाउनुभयो। एनी how 25वटा प्रश्न मिलाउनुपर्छ, 50वटा प्रश्न हुन्छन्। 50वटा प्रश्नमध्ये तपाईँको 43वटा प्रश्न निमाविलाई, 43वटा प्रश्न तपाईँको शिक्षाका मात्रै हुन्छन्। यो निमाविलाई, माविलाई 44वटा प्रश्न शिक्षाका मात्रै हुन्छन् होइन। यसो हुँदा तपाईँले शिक्षामै बढी जोडबल गर्नुपर्छ। अनि आइक्यूका तपाईँको माविलाई 3वटा प्रश्न हुन्छन्, तपाईँको सूचना प्रविधिका 3टा प्रश्न हुन्छन् माविलाई। म आउँछु पर्खनु होला रूपालाई, म्याम म आइहाल्छु। रिसोर्स पर्सन त म ट्याक्कै सबै भनिदिइहाल्छु, को को भन्दा म दिनदिनै यहाँ देखाइहाल्छु सर, प्रत्येक दिन टिचर देखाइदिन्छु। रिसोर्स पर्सनमा मेन शिक्षातर्फ भनेको तोयानाथ अधिकारी सर, त्यसपछि युवराज अधिकारी सर, त्यसपछि तपाईँको यता उषा लामिछाने म्याडम, अनि तपाईँको देवी दाहाल सर। अहिले पाठ्यक्रम बदलिएको छ, त्यसको मोडल बताउनुहोस् भन्नु म भन्दै थिएँ। 50 प्रश्नमध्ये 44 प्रश्न माविलाई शिक्षाबाट मात्रै, 43 प्रश्न निमाविलाई शिक्षाबाट मात्रै सोध्ने हुँदा महत्त्वपूर्ण खण्ड भनेको शिक्षामै हुन्छ, सबैभन्दा बढी भूमिका त्यहीँ हुन्छ। तपाईँलाई अहिले आइक्यू फलान सर, यो सर, सर भनेर अहिले टाइम तपाईँहरूको यो चाहिँ भनौँ न एडमिसनको लागि यसो सर देखाएको पाटो हुनसक्ला, तर तपाईँको सम्पूर्ण पाठ शिक्षामा महत्त्वपूर्ण भूमिका भएको हुँदा 43-44 प्रश्न छ र आइक्यू थोरै छ। सुरुमै तपाईँहरूलाई मैले त आइक्यू राखिदिन खोजिरहेको छु। स्टार्टिङमा मैले टिकाचार्य सरको क्लास, वीरेन्द्र जोशी सरको क्लास लगायतका अन्य सरहरू विद्यार्थीको डिमान्ड भयो भने उपलब्ध हुन सक्ने हुनुभयो, तर मैले मेन क्लासमा चाहिँ टिका सर, वीरेन्द्र जोशी सरहरूको क्लास उपलब्ध गराउँछु। उहाँहरूको शिक्षक सेवा आयोगतर्फ यता तपाईँको कुबेर अधिकारी सर पनि हुनुहुन्छ। विद्यार्थीको डिमान्ड अनुसारको टिचर मैले प्रयोग गरिदिने भएँ होइन। अब यो शिक्षातर्फ सूचना प्रविधिमा वीरेन्द्र जोशी सरको क्लास हुन्छ। र आइतबारको डेमो क्लास हामीले सूचना प्रविधि पढाउनु हुने सरको डेमो क्लास राखेको छ। भोलिको डेमो क्लासमा तपाईँको अहिले तपाईँहरूलाई पढाउनु हुने देवी के अरे हाम्रो तोयानाथ अधिकारी सरको नै सेसन रहन्छ। भोलिको सेसनमा सरले आफ्नो पाटो ब्रिफिङ गरिसक्नु भएको छ, भोलि डाइरेक्ट सरले क्लास सुरु गर्नुहुन्छ। ठिक छ। भर्ना नभएका विद्यार्थीको हकमा अझै कुरो बुझ्नु पर्यो, सर हेर्नु पर्यो, अहिले म किन भर्ना गर्ने, म 2-4 दिनपछि गर्छु भन्ने विद्यार्थी सर म्यामहरूको हकमा चाहिँ निःशुल्क 8 बजे हामीसँग डेमो क्लास र ओरिएन्टेसन क्लास दैनिक चल्छ है। यसो भयो यो, किनभने अहिले फोनमा कति कुरा सम्झाउनु, कति कुरो बुझाउनु, सबै कुरा यहाँ क्लियर पनि गराउनु पर्यो होइन। आफू क्लियर नभइकन मनमा ढुक्क नभइकन पढ्ने कुरा पनि भएन। त्यसो हुँदाखेरि अब अहिले मैले जति कुरा गरेँ, सरले जति कुरा गर्नुभयो, यति कुरा त एक एकजनालाई गर्न त सम्भव छैन। त्यसो भएपछि तपाईँको बेलुका 9-8 बजे अनलाइनमा जोइन हुनुहोस्, ओरिएन्टेसन क्लास त्यहीँ छ, डेमो क्लास त्यहीँ छ, कुरा त्यहीँ बुझ्नुहोस्। अझै हजुर पनि कुरा बुझ्नु भने भोलि पनि जोइन हुनुहोस्, पर्सि पनि जोइन हुनुहोस्, ठिक छ। र जसले कुरो बुझ्नु भएको छ ओके हुन्छ, पैसा तिर्ने, रेगुलर क्लास पढ्न सुरु गरिहाल्ने। र सोमबारबाट तपाईँहरूको फी चाहिँ 4000 रुपियाँ हुनेछ है। महिना फिस कति भन्नुभयो? फिसै यही हो क्या, जम्मा 3000 रुपियाँ। अनलाइनमा धेरै फी लाग्दैन नि त, अनलाइनमा तपाईँको विद्यार्थी सङ्ख्या बढिराख्न मिल्छ, भौतिकमा जस्तो तपाईँको सोचे जस्तो व्यापक प्रभावकारी हुँदैन, त्यही भएर फिस चाहिँ पनि कम छ। हामीले मेन प्रोसेस दिँदा पनि किन 3000 दिइरहेको छौँ भन्दाखेरि जस्तो अनलाइन भौतिक, हामी त भौतिकको मान्छे हौँ, भौतिकमा पढाउने हो खास हामीले त। अब भौतिकमा यो त बोनस दिइरहेको विद्यार्थी, त्यत्रो फ्रीका क्लास छोडिदिइरहेको छौँ। कोलम्बियाको फेसबुक पेज रेगुलर फलो गर्नु, दिनमा एउटा जहिले पनि निःशुल्क क्लास चल्छ कोलम्बियामा, त्यही मात्रै पढ्दा पनि पुग्छ कतिपय विद्यार्थी, कुनै कुनै फ्याकल्टीको होइन। ल कसरी पेमेन्ट गर्ने ओर्ने कुरामा म आउँछु, अब अगाडि बढौँ। नम्बर 1, तपाईँले मेरो मेन टार्गेट भनेको परीक्षा। सुन्नुहोस् है, रिसोर्स पर्सन टिचर टिम एक नम्बर टिचर टिम। अब अहिले यो पाठ्यक्रम पनि नयाँ भयो, हामीलाई पनि यो पाठ्यक्रम चलाउन पहिलो वर्ष, यो विगतमा चलाइएको पाठ्यक्रम होइन, थिएन पनि। 2 गते स्वीकृति भएर अस्ति 2 गते बल्ल स्वीकृति भएको पाठ्यक्रम हो, यो पुरानो पाठ्यक्रम होइन, नयाँ पाठ्यक्रम हो। त्यसो हुँदाखेरि यो नयाँ पाठ्यक्रम चलाउँदै जाँदा हामीले पनि एकदमै राम्रो सर भनेको सरहरूको क्लास विद्यालय चित्त नबुझ्न पनि सक्छ। त्यस्तो अवस्थामा हामीले अन्य प्रशिक्षकहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ, बिचैमा रिसोर्स पर्सन चेन्ज गरेर पनि परिवर्तन गर्न पनि पर्ने पनि हुनसक्छ। विद्यार्थी तपाईँहरूलाई मैले रिसोर्स पर्सन चाहिँ पढाउने सर चाहिँ एक नम्बर टिचर टिम प्रयोग गर्छु सुरुदेखि अन्तिमसम्म, कहीँ कतै पनि तपाईँहरूलाई रिसोर्स पर्सनमा तलमाथि हुँदैन। र मेन टार्गेट दोस्रो भनेको परीक्षा र फिडब्याक मैले दैनिक चलाउँछु, हरेक दिन परीक्षा र फिडब्याक 9:30बाट लाइभ हेर्नु, 15 दिन जति हेरेर जोइन गर्दा पनि छ फ्रीमा। मैले प्रश्नपत्र कस्ता स्ट्यान्डर्डले आउँदो रहेछन्, फिडब्याक दिने सर को चाहिँ ल्याउँदो रहेछु मैले, यसो विद्यार्थी पो आउनुहुन्छ कि टिचरै आउनुहुन्छ फिडब्याकमा होइन? होइन गएकै छैन। हिजो यसो गफ गफ गरेर बल्ल थालेको, आज सरले सिलेबसको बारेमा मात्रै गफ गर्दै हुनुहुन्छ, त्यो पुनः आइतबार गएर कोर्स अगाडि बढ्छ, त्यस्तो कोर्स अगाडि बढेको छुइनँ। फिजिकल क्लासमा आइतबार आउने बिहान 6:30 बजे हामी यहीँ ओरिएन्टेसन गराउँछौँ, फिजिकलको ब्रिफिङ यहीँ गरौँला है। ओके, परीक्षाको कुरा मैले भने, अनि रिसोर्स पर्सनको कुरा पनि भयो। अध्ययन सामग्रीमा पिडिएफ नोट पाउनुहुन्छ तपाईँहरूले, मेल गरेर हामी पठाइदिन्छौँ। र एउटा हामीले बुकलेट बनाउँदैछौँ, त्यो कोलम्बियामा तपाईँहरू कोही आफ्नो मान्छे, तपाईँको आफन्त अथवा तपाईँ काठमाडौँ हुनुभयो, अनुकूल टाइम पारेर शनिबारको दिन, सरकारी बिदाको दिन अथवा यसरी आउनुभयो भने यहीँबाट हामी पठाइदिन्छौँ। अथवा तपाईँको कोही मान्छेलाई म फलानु मेरो चाहिँ एउटा नोटबुक पठाइदिनु पर्यो भन्नु होला, हामीले यो अपडेट पिडिएफ नोटलाई चाहिँ हामीले प्रिन्ट गरेर बाइन्डिङ गरेर त्यो बुकलेटै पठाइदिन्छौँ। त्यो चाहिँ उपस्थित हुन सक्ने विद्यार्थीको हकमा मात्रै। यो चाहिँ कस्तो भने अब कतिपय विद्यार्थीहरूलाई चाहिँ अब दूर दराजमा हुँदा चाहिँ प्रिन्ट गर्न पनि अप्ठ्यारो हुँदो रहेछ होइन, अनि मोबाइलबाट ल्यापटपबाट मात्रै पढ्दा अलिक झन्झटी हुने, प्रिन्ट गर्न पनि अप्ठ्यारो जस्तो हुने। त्यस्तो भएपछि हामीले विषयअनुसार लाइसेन्स हुँदैन है, दुईवटा लाइसेन्स हुने, एउटा निमावि लाइसेन्स अर्को मावि लाइसेन्स, यो विषयगत अनुसारको लाइसेन्सै हुँदैन। पहिले पहिले त्यस्तो व्यवस्था थियो, नेपालीको लाइसेन्स छुट्टै लिनु पर्थ्यो, अङ्ग्रेजीको छुट्टै, सामाजिकको छुट्टै भन्ने लाइसेन्स हुन्थ्यो। अहिले चाहिँ लाइसेन्स मात्रै हुने, विषय हुँदैन। पढ्ने 8 बजे पढ्ने, भर्खर जोइन हुनुभयो जस्तो छ है, कुरा कति छुट्यो होला होइन। म अलिक अगाडि बढेँ। अब अध्ययन सामग्रीको कुरामा पिडिएफ नोट मेल गरेर पठाइदिने भए, उपस्थित हुन सक्नेको उपस्थित मेरो मान्छे फलाना आउँदै हुनुहुन्छ भनेका भरमा प्रिन्ट नोटबुक अबको 15 दिनपछि तपाईँले पाउने हो अफिसबाटै है। त्यसको लागि थप पैसा तिर्नु पर्दैन है त। त्यति भयो। अब योभन्दा धेरै धेरमाथि धेरै सुविधा पनि यो र छ पनि गर्न पनि गाह्रो हुन्छ, गर्न सक्ने जति मैले बोल्ने। अब तपाईँहरू नियमित क्लास लिनलाई नोट प्रिन्ट गरेर पाउनुभयो, तर तपाईँलाई हामी घर पुर्याउन जाँदैनौँ भनेको हामीले कुरियर गरेर पठाउँदैनौँ, तपाईँ अफिसमा कोही मान्छे पठाएर लिन आउनुपर्छ, त्यसको नोट प्रिन्टको लागि छुट्टै पैसा लाग्दैन है। तपाईँलाई उपहार स्वरूप कोलम्बियाले एउटा दिने भने, किन धेरै ठुलो पनि हुँदैन, ठिक्कको नोट प्रिन्ट हुन्छ, त्यसमा मेन कुरा सबै आइक्यूको, सूचना प्रविधिको सबै खण्ड शिक्षाको समेटिएको हुन्छ त्यो नोटबुक। किनभने तपाईँले हामीलाई अब कहाँ पढाएको छ, अनलाइनमा पढाएको छ, को कहाँ पढियो, कुन चाहिँ हो, भोलि छोडेर हिँड्यो भने कता गयो भन्ने पनि टुङ्गो भएन नि त। हामीसँग म त के भनिरहेको छु, यहाँ आउनुहोस् न, कम्ती कोलम्बिया देख्नुहोस्, एउटा मनमा पनि मैले पढेको संस्था भन्ने पनि हुन्छ होइन। अनि आउँदाखेरि सरहरूसँग भेट हुन्छ, यहाँ अनलाइनमा पढ्दा पढ्दा गरेका सरहरूसँग भेट हुन्छ। भोलि भौतिकमै आएर तपाईँहरू चाहिँ माविको, निमाविको, प्राविको पछि तपाईँहरू शिक्षक सेवा आयोगको क्लास पुनः लिनुहुन्छ, त्यति बेला आउन पनि ठाउँ पनि थाहा हुन्छ। हामीले कति प्रभावकारी गरेका छौँ क्लास, त्यसले भोलि तपाईँको फ्युचरसँग जोडिने कुरा भयो। त्यो हुँदाखेरि मैले अहिले लाइसेन्समा एकदम मेन दिन मिल्नेसम्म गर्न सक्नेसम्म गरिदिने है, धेर शुल्क पनि लिएको छैन। यो सुरुमा अफर दिउँ हामीले, खालको दिउँ त भन्ने अफिस सल्लाह हो, 3000मा पढाइदिउँ भनेर हो। खास हिजो अस्ति नै भर्ना बन्द गर्ने भन्ने कुरो थियो, 3000 रुपियाँको स्टप गरिहाल्ने भन्ने कुरो भएको थियो। आइतबारसम्मलाई, भोलि पनि शनिबार छ, कतिपय साथीहरूको तपाईँको अब ब्याङ्कमा जान अनुकूल नहोला, सबैसँग अनलाइन पेमेन्ट सिस्टम आफैसँग हुन्छ भन्ने पनि हुँदैन, कसैको टेक्निकल प्रब्लम होला। आइतबारसम्म टाइम छ, 3 दिन बाँकी नै छ। अब म योभन्दा अगाडि बढेँ, एउटा यहाँ स्क्रिन सेयर गरेर म देखाउँछु भोलिबाट तपाईँहरू पेमेन्ट तिरेर कसरी क्लासमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ मैले यहाँ एउटा स्क्रिन सेयर गरेर देखाउँछु। त्यहाँ कन्ट्याक्ट डिटेल पनि दिन्छु। तपाईँहरूलाई केही समस्या पऱ्यो ओरो सानोतिनो भने 3 नम्बरमा सम्पर्क गर्न मिल्यो, अप्ठ्यारै पऱ्यो भने मिल्यो। र एक्सपेक्टेसन पनि फेरि अत्यन्तै बढी पनि नगर्नु होला। यो जम्मा शुल्क 3000 रुपियाँ लिएर चलाइएको क्लास हो। यो 3000 बराबर चाहिँ सर्भिस म भने जस्तो खालको प्रोभाइड गर्छु, ठिक छ। प्रिन्ट नोटबुकै यसो बुकै किनभने 400-500 रुपियाँ जान्छ नि तपाईँको, प्रिन्टै गर्दा नै, प्रिन्ट गर्दै 500-700 त बित्ला नि तपाईँको। हामीले पठाएको नोट, हामीले नोटबुकै दिने भए मैले होइन, त्यतिसम्म कमिटमेन्ट गरिदिरहेछु। यो अहिले मैले भनेको कुरामा कुनै तलमाथि भयो भने मलाई सिधै सम्पर्क फोन गर्ने। कहिलेकाहीँ प्राविधिक कारणले पढ्दा पढ्दै आज झ्याप्पै बत्तीको सरको जोइन हुँदा हुँदै जोइनै हुन सक्नु भए पढाइ भएन, यस्तो पनि हुनसक्छ कुनै दिन। त्यसमा ठुलै संसारै बिग्रो भनेर आत्तिनु पर्दैन, नियमित सधैँ हुन्छ। प्राविधिक कारण परेको कुरामा धेरै हामीलाई गाली गर्नु पनि नगर्नु होला। अगाडि यो कुरा मैले क्लियर गर्ने, यहाँ एउटा स्क्रिन सेयर गरेर देखाएको छु। यो हाम्रो कोलम्बिया एकाडेमी नयाँ बानेश्वर काठमाडौँ, शङ्खमूल रोड नयाँ बानेश्वर काठमाडौँ छ। हामी विगत 15 वर्षदेखि एउटै ठाउँमा छौँ। Columbia academy Baneshwar Shankhamul road, नयाँ बानेश्वर संसद भवन। यो बुझ्नुहुन्छ होला, संसद भवन भनेपछि त देशैभरि यदि काठमाडौँ नआउँदा पनि बुझ्नुहुन्छ, यी संसदहरू संसद भवन भनेपछि त बुझिहाल्नुहुन्छ। त्यो नजिकै बानेश्वर चोक, चोकबाट दक्षिणतर्फ जाने 15वटा जति घर अगाडि जाँदाखेरि हाम्रो कोलम्बस कलेज छ, कोलम्बस कलेज अगाडि कोलम्बिया एकाडेमी छ, कोलम्बस कोलम्बिया सँगसँगै छ। त्यसरी पनि हेर्न तपाईँले देख्नुहुन्छ, बाहिर बोर्डहरू छ, देखिहाल्नुहुन्छ। कोलम्बिया एकाडेमीमा आउन मिल्यो। ओके, यो अफिसका सिस्टमका नम्बर भए जुनसुकै तपाईँलाई प्राविधिक समस्या पऱ्यो भने यी नम्बर प्रयोग गर्ने। एउटा फोन उठेन भने आत्तिहाल्नु पर्दैन। 15 वर्ष एकै ठाउँमा संस्था छ भनेपछि जिम्मेवार तरिकाले लागेको छ भनेर चाहिँ बुझ्नु पर्यो, ठीक छ। किनभने अहिले फोन लागेन ओरेन भने धेरै बिग्रिहालेको केही हुँदैन है। ओके, अब कोलम्बिया एकाडेमीको फेसबुक यहाँ छ, यो फेसबुक छ नेपालीमा छ, यसलाई फलो गरिदिनु होला। रिक्वेस्ट एक्सेप्ट त नहोला, त्यहाँ ठाउँ हुँदैन, तर फलो गरिदिनु होला र यो पेज लाइक गर्नु होला। प्रायः इन्फर्मेसन सबै अपडेट यसैमा आउँछ, सबै इन्फर्मेसन अपडेट यहीँ दिन्छौँ हामीले होइन एउटा। अनि तपाईँहरू जोइन भइसकेपछि मेलमा कुनै कुरा परिवर्तित भने हामीले मेलमा पठाउँछौँ अथवा तपाईँलाई हामीले क्लासमा रेगुलर क्लासमा पनि भनिहाल्छौँ। र यो कोलम्बिया एकाडेमी भनेको यो नाममा चाहिँ तपाईँको युट्युब च्यानल छ, यो नाममा कोलम्बिया एकाडेमी यो नाममा युट्युब च्यानल छ, यसलाई पनि प्रयोग गर्नु होला सर एकैछिन। अनि त्यसपछि अब पैसा जम्मा गर्नु पऱ्यो नि त होइन, मुख्य काम त गर्नु पर्यो रेगुलर पढ्नलाई त, पैसा जम्मा नगरिकन त पढिएन। यही भयो, यो ब्याङ्क खाता भयो, यहाँ दुईवटा खाता नम्बर दिएको छ, एउटा एनआइसी एसिया ब्याङ्क हो, अर्को वाणिज्य ब्याङ्क हो। जुनमा अनुकूल हुन्छ त्यसैमा पैसा पठाउनु, आफ्नो खाताबाट पठाउँदा दाजु भाइ दिदी बहिनी पल्ला घर उल्ला घर तल्ला घर तिनजनाका जो मान्छेबाट पनि पैसा पठाए पनि हुन्छ, ठिक छ। पैसा जम्मा यहाँ हाम्रो सिस्टममा आउने हो, तपाईँको सिस्टमले जाने हो, त्यहाँ सक्सेस भएपछि त्यसको एउटा फोटो लिने अनि त्यसपछि कल गर्ने, यो माथिका नम्बरमा जुनमा गरे पनि हुन्छ। पैसा जम्मा गरेँ अब के गर्नुपर्छ भन्नु यहाँ भाइहरूले भनिदिइहाल्नुहुन्छ है। तपाईँहरूले मलाई नै कुरा गर्नु पर्यो भने यो नम्बर, यो रातो नम्बर मेरो, यदि उठेन भने कल ब्याक आउँछ, 3चोटि 4चोटि कल गर्नु पर्दैन। एकचोटि कल गर्दा बाहिर प्राविधिक कारणले फोन उठेन भने यस्तै बेलामा कहिले काहीँ क्लास म्यानेज गरिरहेको बेलामा कुनै बेला टेक्निकल फोन उठेन पछि कल ब्याक आउँछ। ओके, तपाईँलाई जुनसुकै बेला पनि बेलुका 11 बजे रातिदेखि बिहान 5 बजे, के अरे यति चाहिँ फोन उठ्दैन होला, 11देखि बिहान 5सम्म, त्योभन्दा अगाडि पछाडि जति बेला गरे पनि हुन्छ मलाई है। बिहान 5 बजीदेखि बेलुकी 11 बजीसम्म विद्यार्थी सँगसँगै 15 वर्षदेखि। ल, ई सेवा आइडी पनि यहाँ राखिदिएको छ, तल ई सेवा आइडी पनि यहाँ राखिदिएको छ है त। यसो भयो। अब यो डिटेल मैले बताएँ, यसलाई एउटा फोटो लिनु होला, ल स्क्रिनसट लिनु होला, एउटा स्क्रिनसट लिने। अनि तपाईँहरूले यो सजिलो पनि भयो तपाईँहरूलाई, एउटा फोटो लिनु भने सबै कुरा यसैमा आयो, ब्याङ्क खाता पनि आयो, फोन नम्बरहरू पनि आयो। ओके, यसलाई स्टप गरौँ है त। अब चाहिँ म तपाईँहरूका कमेन्टमा आउँछु, तपाईँहरूले लेखिरहेका कमेन्ट आयो कि आएन भन्ने कुरा चाहिँ। सर युट्युबमा क्लास हुन्छ कि नै भन्नुभयो, युट्युबमा क्लास हुँदैन, फ्रीका भिडियो हालिदिएको हुन्छ, निःशुल्क, रेकर्डेड क्या, रेकर्डेड फ्रीमा, रेकर्डेडको पैसा तिर्नु पर्दैन। प्रत्येक दिन कति घन्टा पढाइ हुन्छ भन्नुभयो, सुरु सुरुमा 1 घन्टा, त्यसपछि 1.5 घन्टा 9:30सम्म, भर्ना बन्द भएपछि अनि 9:30देखि सधैँ फिडब्याक भएपछि 10 बजीसम्म सधैँको टाइम, 8देखि 10 भनेर बुझ्नु हो। तपाईँलाई मैले सजिलो प्रक्रिया के भने, तपाईँले सर उतो कलङ्कीमा पुर्याइदिनुहोस्, महाराजमा मलाई नोटबुक पुर्याइदिनुहोस् भन्ने होइन। कोलम्बियामा तपाईँको मान्छे पठाउनु पर्यो, कोलम्बिया एकाडेमीमा हाम्रो अफिसमा पठाउने, म अनलाइनको फलानु विद्यार्थी भन्ने नोटबुक तुरुन्त पाइन्छ 15 दिनपछि। हामी अनलाइनमा क्लासमै भनिदिन्छौँ नोटबुक लिन पठाउनु ला भनेर है। कुनै कुनै कुराहरूले चाहिँ सरहरूले के गरिदिनु हुँदो रहेछ भने नि, यो चाहिँ अलिक गोप्य नै राख्नुपर्छ, यो चाहिँ बजारमा भनिदियो भने मेरो महत्त्वपूर्ण कुरा दिनु हुँदैन भनेर पिडिएफमा पनि दिन मान्नुहुन्न, प्रिन्ट गरेर दिनुहुन्छ भने चाहिँ दिन्छु भन्नुहुन्छ, त्यस्ता कुरा पनि हुन्छ क्या त्यसमा चाहिँ। त्यो भएर प्रिन्ट बुक लिनु होला, त्यो एउटा हामीले यहाँ सरहरूबाट तयार पारिएको हुन्छ। त्यो बजारका बुकहरूमा एउटा दुइटा त्रुटि पनि हुन्छ, इरर पनि हुन्छ सरहरूको। कस्तो हुन्छ नि, विषय विज्ञ सबैमा हुनुहुन्न होइन, शिक्षाको सरले आइक्यू पनि लेख्नुहुन्छ, कम्प्युटर पनि लेखिदिनुहुन्छ स्वाट्टै, कता कता तानेर मोटो पारेर निकाल्न पनि बेर छैन नि त सरहरूको होइन। कहिलेकाहीँ अब अलिकति दिग्गज सरहरू, पुरानो सरहरू, उहाँहरूको त तपाईँको अब आफ्नै इज्जतमाथि दाग लाग्ने भएर बरु ढिलो बुक निकाल्नुहुन्छ, कपी पेस्ट गरेर मोटो पारेर फुत्तै निकालिहाल्नुहुन्न, बरु दुई चार दिन ढिलै गर्नुहुन्छ। तर कुनै कुनै सरहरूले चाहिँ तानतुन पारेर मोटो पारेर निकाल्नुभयो, त्यसमा कम्प्युटर पार्ट कसले लेख्नुभयो, आइक्यू कसले लेख्नुभयो, शिक्षाकै कुन खण्ड कसले लेख्नुभयो टुङ्गो हुँदैन। यहाँ त हामी विज्ञ दिने भयौँ, विषय विज्ञ दिने भयौँ, विषय विज्ञ परेन भने त तपाईँले कमेन्टमा भएन भनिहाल्नुहुन्छ नि, अब भएन भने त विज्ञ दिनु परेन पर हो। तपाईँ एकजना हुन्न, एउटा क्लासमा 500-700 विद्यार्थीहरू हुनुहुन्छ भनेपछि त्यत्रो साथीहरू त कमेन्ट गरिहाल्नुहुन्छ नि हो। यसो भएर तपाईँहरूले नोटबुक चाहिँ विज्ञको पाइने भयो, त्यो भएर एउटा लिनु होला। ल, लाइभमा रेकर्ड हुँदैछ है, रेकर्डलाई त मैले तपाईँको उपलब्ध गराउँदिनँ, क्लियर हुनु, सुरुमा दिँदै दिनँ मैले रेकर्ड, अन्तिममा हो अप्ठ्यारो परेपछि। सुरुमा रेकर्ड पाइन्छ भनेपछि त घरमा सुत्न थालिहाल्नुहुन्छ विद्यार्थीहरू। किन नम्बरमा है, त्यो रातो अथवा हरियो अथवा पहेँलो नम्बरहरू छन्, तिनीहरूमै भाइबर नम्बर त्यही छ, वाट्सएप भाइबर नम्बर तिनै हुन्। ती जुन नम्बरमा पनि वाट्सएप भाइबर छ, जुनमा फलो गर्दा पनि हुन्छ। हजुरले कल गर्नुहोस् एकचोटि, मैले वाट्सएपमा पठाइदिनेछु भन्नु। आइतबारसम्म पेमेन्ट अनिवार्य गरेको हुनुपर्छ, सोमबारदेखि यो भर्नै बन्द गरिदिन्छु ग्रुपलाई। ल, अब अरू केही छ त तपाईँहरूको अझै छुट्याए त म एकचोटि सर र फर्किन्छु है त। सर जसको एकाउन्टबाट मोबाइल भइसक्यो त्यो भनिदिइसकेँ होइन। क्लास जिकेको मात्र हो भन्नु, जिके मात्रै त हुन्छ, एमसिक्यू मात्रै हुन्छ, यसमा लेख्ने हुँदैन है। यो एमसिक्यू मात्रै हुन्छ। काठमाडौँ कुन ठाउँ छ भन्दै गएँ प्रिन्ट। सर हाम्रोतिर नेट स्लो छ, दोहोऱ्याएर पढ्ने, आज नेट छुट्यो भने भोलिको क्लासमा बस्ने। सर अहिले पाठ्यक्रम बदलिएको छ, त्यसको मोडल बताउनुहोस् भन्नुभयो। मोडल बताउनेमा 3 प्याटर्नको छ, अघि मैले भन्न खोज्दा खोज्दै छुट्याएको छु। 44 प्रश्न शिक्षाबाट, 6 प्रश्न सूचना र आइक्यूबाट, माविलाई निमाविलाई 7 प्रश्न आइक्यू र सूचनाबाट, 43 प्रश्न शिक्षाबाट सोधिन्छ, जसमा लेभल 1, लेभल 2 र लेभल 3 का प्रश्न सोधिन्छ। लेभल 1 भनेको सिधा क्वेसन, लेभल 2 भनेको तपाईँको जोडा मिलाउने, तल दिएका कथनहरूबारे विचार गर्नुहोस् भन्ने, अनि माथिको क र ख मात्र ठिक, ग बे ठिक भने जस्ता खालका क्वेसन, अथवा पूर्वदेखि पश्चिम अलिकति तपाईँको क्रम मिलाउने, जोडा मिलाउने भने जस्तो यस्ता प्याटर्नका चाहिँ प्रश्नहरू चाहिँ सोधिन्छ। त्यो चाहिँ लेभल 2 मा। लेभल 3 मा अर्को स्टेप यस्तै जोडिन्छ, त्यो लेभल 1, लेभल 2 र लेभल 3 का हुन्छन्। जसरी भए पनि 25वटा मिलाउनु पर्यो। नेगेटिभ मार्किङ सिस्टम हुँदैन है, यसमा नझुकिनु होला, यो नेगेटिभ मार्किङ सिस्टम हुँदैन। 25वटा मिलाए लाइसेन्स पाइयो, यति हो। यसमा फेरि अरूलाई जित्नु पर्दैन, आफू पास गरे भयो। मतलब हजुरको क्लास लिएपछि लाइसेन्स निकाल्न सकिन्छ सर भन्नुभयो। हामी चाहिँ मजबुत तरिकाले तयारी गराउँछौँ, किनभने अहिले हामीले कमजोरी तयारी गऱ्यौँ भने भोलि शिक्षक सेवा तपाईँ नै पढ्नुहुन्न, तपाईँका स्कुलका 10-15 जना सर म्याडमहरू पढ्नुहुन्थ्यो, उहाँहरू पढ्नुहुन्न, कोलम्बिया खत्तम छ भनेर यो अहिलेको सबै टोलीले बोलिदिनुहुन्छ। यसमा हामी सचेत छौँ, 15 वर्षदेखि सचेत छौँ भनेपछि तपाईँहरूले बुझ्नु होला। यति भने मैले ग्यारेन्टी पास हुन्छ भन्ने चाहिँ छैन। अब भोलि तपाईँ मिलाउनु भएन, बिगार्नुभयो, 25वटामा 24वटा मात्रै मिलाउनु भयो, तपाईँ फेल भइहाल्नुहुन्छ। आइतबारसम्म 3000 जम्मा गर्नु न, यो फीमा अब नसोध्नु है, अब पैसा सोध्नु भने म बन्द गरिदिन्छु। पैसा 3000 जम्मा गर्ने, जम्मा 3000 कुरो छ, धेरै गफ गरिसक्यो त्यसैमाथि। ल अरू भनेको हो आफूमा भर पर्छ, आफूमा भर पर्छ, आफूले पढ्नु पर्यो, मेहनत गर्नु पर्यो। यो एकदमै पवित्र पेसामा लाग्छु भनेर स्वच्छ रूपले लाग्नु पर्यो। आयोग प्रिपरेसनको तयारी भनेको तपाईँको छट्टाइ फट्टाइ हुँदैन, ढाँट छल पनि हुँदैन, भोलि पढ्छु पनि हुँदैन, आराम गर्छु पनि हुँदैन, यहाँ शनिबार पनि हुँदैन, सरकारी बिदा पनि हुँदैन, अनलाइन भएपछि त पानी परेपछि घाम लागोस् कुरै भयो भने पढ्ने नि सधैँ होइन, सुई कि सुई लाग्नुपर्छ, नभए त हुँदै हुँदैन। यो तयारी तपाईँको भोलि अनि आयोगको तयारी पनि हुन्छ नि त। यसलाई तपाईँले 25वटा मात्रै मिलाउँछु भनेर लाग्दा त तपाईँले पास चाहिँ हुनु होला। भोलि आयोगका लागि पनि सपोर्ट होस् भन्ने गरी पढ्नु न डिटेलमा, किन लामो अवधि छ, 6 महिना 5 महिना पढ्न पाउने अप्सन छ तपाईँको होइन। आजदेखि पढ्दा त मजाले पढ्नु भयो नि त, डिटेलमा पढ्नु नि, के बिग्रिन्छ? यो लाइसेन्स त निक्लिहाल्छ नि, निकालेका भोलिपल्ट तपाईँको आयोग तयारी गर्दा पनि यही कोर्स छ, अधिकांश कोर्स म्याचिङ छ होइन। त्यसो हुँदा त्यहाँ पनि सपोर्ट गर्छ, त्यसरी पनि लाग्ने हो नि त। जागिर त खानु पऱ्यो भन्ने लाग्ने हो। अहिले मान्छे धेरै पास हुँदैन, कुरो बुझ्नुहोस् है। अब के हुन्छ भने म मेरो एनालाइसिस हुँदा नमिल्न सक्ला, यहाँ विज्ञ सरहरू अरू नै हुनुहोला। मेरो अनुमान भनेको चाहिँ यो पटक लाइसेन्समा जम्मा जम्मी के अरे आयोगमा 25 देखि 30% मात्रै पोस्टिङ हुन्छ। खुलेको 17,000 18,000 मध्ये 5,000 भन्दा 5,000 बढीमा 6,000 भन्दा बढी मान्छे पास हुँदैनन्। बाँकी सिट 10 देखि 12,000 सिट खाली नै रहन्छ। यो खाली रहेपछि समीक्षा हुन्छ। किन समीक्षा हुन्छ भन्दा मान्छे किन पास भएनन्? हामीले त 15-17 हजार कर्मचारी के अरे शिक्षक चाहिएको, अब तपाईँको किन मान्छे पास भएनन् भन्दा चाहिँ क्वेसनमा 25वटा मिलाउनु पर्छ उनीहरूले। फेरि नेगेटिभ मार्किङ सिस्टम छ, 27-28वटा हान्यो, गल्ती हान्यो भने गइहाल्यो, उनीहरू घटिहाल्छ नम्बर। त्यसो हुँदा 50 ल्याउने सङ्ख्यै कम हुन्छ। यसो भएपछि यसमा समीक्षा हुन्छ र यो चाहिँ तपाईँको 25वटा मिलाउनु पर्ने 20वटातिर झारिदिन्छ। अनि त्यसो भएपछि कम्पिटिसन पनि बढ्न सक्छ अर्को वर्ष एउटा। दोस्रो यथास्थिति रह्यो भने पनि तपाईँहरू के हुन्छ भने तपाईँहरू उनीहरूसँग भेट्ने हो फेरि अर्कोचोटि खाली सिटमा होइन, दरखास्त अर्कोपट्टि 15-20 हजारै खुल्छ, ठुलो सिटै खुल्छ। अहिलेदेखि एक कोर आएको तयारी भन्ने लाग्ने हो तपाईँहरू लाग्ने भनेको। हामीले पनि त्यो प्लानिङले लागिरहेको छौँ। यो 3000मा किन पढाइरहेको छौँ भन्दा त हामी त त्यहाँसम्म हेरिरहेको छौँ नि त, त्यो खालको पनि कुरा है। ओके, यसमा अब कुरा सकेँ होला मैले होइन। अब रेगुलर क्लासको हकमा चाहिँ भोलिबाटै पढ्नु पर्यो। भोलि भर्ना गर्न भ्याउनेले भोलि भर्ना गर्ने, भोलिबाट रेगुलर क्लासमा प्रवेश गर्ने, भर्ना गर्न नभ्याउनेले आइतबार गर्ने, भर्ना गर्ने। कुरो नबुझ्नेलाई सोमबार पनि म फ्री क्लास चलाउँछु, मङ्गलबार पनि चलाउँछु, तर फी चाहिँ बढेर जान्छ, यति हो कुरा है। ओके, अब त मैले सकेँ होला नि त। तपाईँहरूको केही छ नि त, कसैको जिज्ञासा नभएदेखि thank you भनेर लिभ गर्न थाल्नु ल। ल हस् हस् हस्, ल सबैजना सर म्यामलाई ल शुभरात्रि है त। हस्, thank you. मैले सकेँ, अब चाहिँ सकेँ मैले। हुँदैन नेगेटिभ मार्किङ सिस्टम हुँदैन। निमावि र मावि दुइटैको दुईटा पैसा तिर्नु पर्दैन, मावि पढ्ने निमावि आफै कभर हुन्छ। धेरै पैसा भएर दुईटा पढ्न थाल्ने होइन, एउटा पढ्ने, मावि पढ्ने निमावि कभर गरिहाल्यो। अघि सरले 90% भन्नु भएन, घरभन्दा दुई तिन काँधला तलतिर, दुई तिन डिल तलतिर, घरभन्दा 100 मिटर तलतिर गाडीले ओह्रालिदियो भने मेरो घरै बस पुर्या भन्न त मिल्दैन नि त। त्यो बाटो आफै हिँड्ने अलिकति ठिक छ। त्यो भएर एउटा पढ्ने, मावि भन्दा पढ्ने, निमावि आफै कभर हुन्छ। निमावि पढ्दैन, माविलाई तयारी त छ होइन, तर अब माथिले तलब हो, दुइटैको नलाग्ने, 3000 दिने एउटा पढ्ने। ल हस्, thank you सबैजना सर म्यामहरूलाई धेरै धेरै धन्यवाद, सुनिदिनु भयो मेरा कुरा होइन। अब रेगुलर क्लासमा हामी भेट्ने भयौँ बेलुका 5 बजेपछि समय भन्नुभयो, 8 बजेबाट अहिलेको ग्रुप, पछि हामी 6 बजेको ग्रुप, यो ग्रुप प्याक गरेर हामी 6 बजे गर्छौँ र बिहानको ग्रुप पनि गर्छौँ। तपाईँलाई पछि टाइम टेबल मिलेन, भोलि टाइम सार दिनु पऱ्यो भने हामी बिहानको ग्रुपमा अथवा 6 बजेको ग्रुपमा सार दिन्छौँ। अहिले तत्कालको हकमा 8 बजे। हस् हस् हस्, thank you.